हाम्रो अमितजी कता रहनु भएको?
जर्मनीमा भने के को कतारमा, सधैँ कतारै बस्नु।
अन्त गरिसक्नुभयो
जर्मन।
फेरि जर्मन नाममा देशको नाममा इन्डियामा कोही घुमेन नि तपाईँ यार, पुरा देश घुमिसक्नुभयो यार।
तपाईँ यस्तै ताल हो भने तपाईँले इन्डिया पनि घुम्न पाउनुहुन्न, मलाई थाहा भइसकेको छ।
इन्डिया त म त 12 वर्ष अघि घुमेको त्यो पन्जाबमा।
तपाईँ एकजना मात्रै हुनुहुँदो रहेछ जो इन्डिया घुमेर नेपालै आएर बस्नु भएको।
एक दिन कतारमा, एक दिन जर्मनमा।
हाम्रो माइलो दाई जो हुनुहुन्छ उहाँ इन्डिया घुमेर मलेसिया पुगेर मलेसियाबाट जापान पुगिसक्नुभयो। खोइ त तपाईँ?
उहाँ मालदाले प्रदीप खड्कासँग पुरा हात हेन्चेक गरिसक्यो दाइले, भर्खर भिडेर आएको दाइ।
अनि तपाईँ खै अनि तपाईँले आफ्नै प्रदीप खड्का भनेको तपाईँ आफ्नो भाइ खोइ त ह्यान्डसेक गरे।
मैले त अमितजी अहिलेसम्म देखेको पनि छैन उहाँलाई त यार। उहाँ मालदाले पुरा हेन्चेक गरेर अब हाम्रो म पनि भविष्यमा तपाईँसँग केही गर्नु छ भन्दै बुढाले भविष्यमा तपाईँसँग केही गर्नु छ भन्दै यार,
Thank you so much sir, thank you. Let's go है सबैजना मिलेर है, सबैजना
भविष्यमा तपाईँसँग केही गर्नु छ भन्ने पुरा गरिसक्यो मालदाले। उहाँ मालदाले हिरो पनि लगाइसक्यो यार।
let's go है, सबैजना सबजना मिलेर है। Thank you so much Shiv दाई, thank you, thank you, thank you,
guys उतापट्टि यसो हाम्रो अमितजीलाई मेन्सन गर गाइस, आज उहाँको बर्थडे स्पेसल डे गाइस। उमेर भन्न मिल्छ Amit?
thank you so much, thank you so much, thank you, thank you, thank you. हजुर हजुर,
जोडी खोज्न पर्यो नि त उमेर भन्न मिल्छ कि नै?
उमेर त 53 वर्ष भयो, पहिला 52 वर्ष भनिरहन्थ्यो, आज 53 वर्ष भयो।
होइन होला र भर्खर देख्छु यार, 53 वर्षको मान्छे नि यस्तो भर्खर अनि के खानुहुन्छ र?
साथीहरू 53 वर्ष भएँ। If anybody interest होइन, म चाहिँ अब यो आउने कार्तिकमा चाहिँ 100% बिहे गर्न चाहन्छु, त्यही हो,
ये सब क्या देखना पड़ रहा है?
साँच्ची हो। Let's go,
ल है कोही केटीहरू को छ भने भन है, भन।
Let's go सबैजना।
कति ठाउँबाट रिस्ता आयो ल है, लहपति हुन्छ
लहपतिले अहिलेको जमानामा काम छैन। मलाई चाहिने भनेको पढाइ लेखाइ यताउति केही पनि चाहिएन, दिमाग भएको चाहियो।
बुझ्ने।
जसरी जुबेन भाइलाई बुहारीले फन फन घुमाइराखेको छ त्यसरी घुमाउने केटी चाहियो मलाई पनि।
रूप भगवानको दिमाग हुन्न, दिमागको रूप हुन्न हेरी यार।
तपाईँको त सबै कुरा भएको हुनुहुन्छ बुहारी।
यति साह्रो नमस्कार हुन्थ्यो।
ल हेर्नु न, आज कम भएर आउनु भएको छ।
अहिले मक्ख मक्ख
ल हेर्नु त भाइ, हेर्नु त कस्तो रूप रङ हेर्नु न, आज चट्ट दारी सारी काटेर कपाल सपाल काटेर चट्ट ह्यान्डसम हेर्नुभयो, चिलिक्क टल्केर कति ह्यान्डसम बनेर आउनु भएको छ। Thank you mission complete, thank you so much, thank you, thank you Shiv दाई, thank you so much, Bhagwati, thank you so much.
डायमन्डले बनाएको मूर्ति पनि आमन्द हेर्न सम्म यार अमित यार।
हेर्नु त कति राम्रो, ल हेर्नुहोस् ट्याक्क लाएर आज साँच्ची नै हो क्या, एकदमै केही न केही गडबड छ। उहाँले कि चाहिँ भिडियो एक्सरे गरेर हेरेर आउनुभयो कि चाहिँ के गर्नु भएको छ आज, केही न केही गर।
गएन यार, फागुन 7 गते जाने हो, बोला खाए चेक गर्ने यार।
तर म भन्छु तपाईँले त्यो एक्सरे गरेर नहेर्नुहोस्, जे आउँछ मजाले पचाउनुहोस्।
नपचे पाचा खाने, नपचे पाचा खाने हो कि नै?
किनभने तपाईँलाई I know you love, तपाईँलाई धेरै चाहिँ केटा मान्छे मनपर्छ, तपाईँलाई छोरा नै मनपर्छ भन्ने मलाई थाहा छ। तपाईँको भित्री मनमा कता कता मनमा चाहिँ त्यो छ होइन।
त्यही हो न, छोरा छोरी पनि
तर म के भन्छु भने छोरी जन्मियोस् तपाईँ घरमा।
तथास्तु। हिरोनी बनाउँछु म यहाँ, तर टिकटकमा ल्याउनु न यार, यो टिकटक छाडा हो यार।
ल हेर साथीहरू, टिकटकबाट सबै काम गर्ने, घरबारदेखि लिएर सबै चलाउने, सन्तान पनि त्यहीँबाट पैदा गराउने, सब गर्ने, लास्टमा टिकटक छाडा भनिदिने, बिगारे।
आफू त फसे फसे भयो यार,
यस्तै मान्छेहरूले बिगारे हो। ल टप आइडीलाई सबैजनाले फलो गरौँ त, टप आइडीलाई सबैजनाले फलो गरौँ। Thank you so much, thank you दाइ, thank you so much. माथि टप आइडीलाई सबैजना ल हेर्नु, आफू चाहिँ 24 घन्टा बस्ने, टिकटकमै पैसा कमाउने, टिकटकमै सबै कुरा गर्ने, अनि लास्टमा चाहिँ टिकटक राम्रो होइन, यो चाहिँ छाडा हो भनिदिने।
आफू त फसे फसे भयो।
कतिसम्मको सत्य कुरा हो त यो? ल भन्नुहोस् सर सबैजनाले है, टप आइडीलाई फलो गरौँ।
गाइस डबल ट्याप 28 जना मित्र welcome back हजुर।
बक्स आयो साथीहरू, बक्स आयो। Thank you रातो पिरो, thank you so much, thank you. Box पनि आयो है। Let's go है सबैजना, double tap live share, talk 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 है।
रातो पिरो तपाईँको 2 नम्बरको ठिक हुनुहुन्छ, तपाईँको 2 नम्बरको हेर्नु न हामी प्रोफाइल
गर्ल्स लेख्नु भएको छ, ऊ भएको छ।
ट्याक्क काटिदिनु भयो कि
त्यो नि हुन्छ तपाईँको। कति देशमा त केटा त्यस्तो केटी केटा केटा मन पराउने नि हुन्छ। नेपालमा पनि बे चलिसक्यो अहिले, त्यस्तो हुन्छ। गर्ल्स ठाउँमा केटा मन लभर भन्ने पनि हुन्छ नि।
तर त्यो त हो भने त यार केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने।
अनि के छ त तपाईँको? अनि तपाईँ के छ त हालखबर?
जब श्रीमतीको नागरिकता बनाउन जाने बेलामा पुलिस चौकीमा त्यो के जुर्माना के गरेर भनौँ, त्यहाँ गएको त पुरा दुईजना केटी केटी त हामी त छुट्नै सक्दैनौँ भन्छ के अरे पुलिस चौकीमा त। हामी त सँगै बस्ने सँगै सुत्ने हो, हामी त छुट्नै सक्दैन भन्छ के अरे।
Thank you so much.
तेरीमा कुन चाहिँ कलियुग आयो
ए शिव दाई पनि आउनुभयो, thank you so much दाई, thank you, thank you दाई, thank you,
ओहो मान्दै
thank you so much दाई, thank you, thank you, thank you, thank you Shiv दाई, Shiv दाई
मान्दै
thank you so much,
मान्दालाई follow गर गाइस। हाम्रो मान्दाले पुरा प्रदीप खड्कासँग पुरा हेन्चेक गरेर ल भनेर पुरा रेडी गरेर दाइले अब फिल्मको पनि कुरा गर्नुहुन्छ होला।
thank you so much
दाइ हिरो त म भन्छु यार, भर्खरको ह्यान्डसम पनि छु, दारी सारी फालेपछि ह्यान्डसम पनि छु।
दाई, thank welcome.
5 foot 5 इन्ची मेरो हाइट छ, केटी पनि अलिकति च्वाक च्वाक जम्मा 5 फुट 5 यार।
ए 5 फुट 5 इन्च हो तपाईँ?
तपाईँ त धेरै हुनुहुन्छ यार, अग्लो हुनुहुन्छ क्या है?
नै, म त 5 फिट 2 इन्च हो।
ए
मैले त्यो दिन तपाईँलाई भेट्न आउँदा मैले जुत्ता ठुलो लाएर आएको थिएँ,
होइन हामी त नभन्नु यार, म त मान्दिनँ।
याद गर्नु भएन? पछाडि हिल भए जुत्ता लाएर
तपाईँ केही नभए पनि 6 फुट हुनुहुन्छ यार,
हिल भए जुत्ता लाएर आएको थिएँ त्यो दिन।
तपाईँको हाइट बवाल छ यार, मलाई मनपर्छ यार।
छैन कहाँ,
तपाईँको ज्यान पनि खतरा खा पुरा।
फेरि फाइट मात्रै।
ए बुढा, ए फर्स्ट टाइम भेट्दाखेरि त पुरा स्कर्पियोदेखि पुरा निस्किनुहुन्छ के अरे, पुरा कट्टु लाएर विदेशी जस्तो म त डराएर यार। अग्लो न अग्लो मान्छे पुरा स्कर्पियोदेखि पुरा कट्टु लाएर निस्किनुहुन्छ के अरे। ए प्रभु यार, कहाँको विदेशी अब तर्सिरा म त अग्लो न अग्लो यार।
पुरा डन शैलीमा हो क्या?
हजुर
डन शैलीमा हो क्या?
ओके, तर गाडी चलाउन सजिलो हुन्छ नि त, ऊ हुन्छ नि त, कम्फर्टेबल हुन्छ नि त। म पनि अमित चाहिँ पन्जाबदेखि म फर्स्ट टाइम गएर 3 महिना बसेर फर्किँदा म पनि कट्टु लाएर फर्केको बाटोमा
इजी हुन्छ। किन पैसा दिएर?
21-22 घन्टाको यात्रा के गर्ने अनि सजिलो हुन्छ नि त।
Let's go double tap है। त्यो चाहिँ हो, सबैजना मिलेर।
आज के काट्नुभयो त अनि? के काट्नुभयो?
कोही छैन, आफू एक्लै केक काट्नु
ए प्रभु, होइन तपाईँको ठाउँ ठाउँमा चिनेको मान्छे हुनुपर्ने।
छन्, मलाई जानु मन लाग्दैन, छन् यहाँ पनि।
तपाईँ जहाँ गए पनि टक्क कोठा रिजर्भ गर्ने, बस्ने, घुम्ने आउने हो।
होटलमा बस्ने अनि घुम्ने आउने हो। एयरपोर्ट जाने, एयरपोर्टमा गाडी रिजर्भ गर्ने, अनि त्यसपछि त्यो एयरपोर्ट गाडी सहीँ सहीँ घुम्ने घुम्ने घुम्ने, अनि लास्टमा एयरपोर्टमा गाडी छोडिदिने, प्लेन चढ्ने, हिँडिदिने हो।
पोखरा आउँदा पनि एउटै कोठामा बिचरा यार पर बस्नुहुन्छ यार। म भए त घुम्थेँ पुरा गल्ली गल्लीमा, कोठामा बसेर कोठा।
त्यही भएर तपाईँको काण्ड आउँछ, मेरो काण्ड आउँदैन नि। Thank you so much माइला दाइ, thank you so much, thank you mission complete, thank you so much है दाइ, thank you, thank you.
खै त आजकल ghost खै अमितजी
खै बुहारी हुनु न,
छन्? ए
अनि बुहारीलाई सोध्नु न एकचोटि घोष कहाँ छ भनेर।
पछाडि थाप्ला हान्छ यार। होइन रिसाउनु
रिसाउनै नहुने बनाइदिएछ त, कहाँबाट रिसाउनु अब?
चाहिँ जोइनै छोडे यार म त आजकल यार।
तिमी थाहा छ साथीहरू,
नगर न, के गरेको यार, के गरे हौ?
अब अहिले अब रिसाउन नदिउँ भने अब अहिले बच्चालाई के होला भन्ने डर, त्यही भएर चाहे चुइन होइन बन्द भएको।
हिजो एउटी केटीसँग गेम खेलेको, हटा हटा यो केटालाई हटायो, यो को केटी हो यो छाडाको हटाएको परे दिमाग खराब यार अमितजी यार।
ठिक हो नि त्यो त, Thank you so much, thank you. सबैजना डबल ट्याप लाइभ सेयर है, टुक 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 टुक। Thank you thank you.
सुतका यार, सुतका। श्रीमती भएर पनि गाह्रो छ अमितजी, नभएर पनि अमितजीलाई गाह्रो छ, भएर मलाई गाह्रो छ यार।
मलाई त गाह्रो छैन, म त एकदम ह्याप्पी छु,
जिन्दगी रिल्याक्स छ है।
रिल्याक्स छ। किन चाहियो श्रीमती? वाइ?
ठ्याक जोइन अरे यस्तो नगर्नु यार,
जयनारी भने छुट्टै हो, म छु भने छुट्टै हो।
चाहिन्छ श्रीमती तर अमितजी यार।
किन, के को लागि?
लो किन रे, कहिलेकाहीँ बाटा हिँड्दाखेरि आँखा धुलो पर्छ, निकाल्ने मान्छे पनि चाहिन्छ क्या अमितजी यार।
आँखा धुलो पऱ्यो भने त्यो आँखा फुटाइदिने, निकाल। बाइबलमा लेखेको छ तपाईँको आँखामा यदि गलत केही परेको छ भने त्यो आँखालाई फुटाइदियो भनेको चाहिँ छैन।
तपाईँ यो पनि लेखेको छ कि मान्छे एक्लो रहनु असल छैन, त्यसको लागि म सधैँ सहयोग बनाउँछु। खै त नि अनि कहाँ बुढा,
अनि त्यसमा त्यो पनि लेखाएको छ नि त, बिहे गर्नु असल कुरो हो तर सकेसम्म अविवाहितै बस भनी लेखाएको छ नि त्यहाँ।
you are the fan of the Pawal.
त्यो चाहिँ अझै महान हो भनेको छ नि, होइन? Thank you sir.
Amitji पावलजीको fan हुँदो रहेछ यार।
हो कि? ल भन्नु न।
आया तर सही कुरो यार, सही कुरो, सही कुरो, सही कुरो।
Let's go,
किनभने
त्यो भनेको एकदमै शक्ति मान्छे र एकदमै बलियो क्षमता भएको मान्छेले मात्रै गर्न सक्छ भनेर लेखाएको छ नि त्यो नि।
गर्नै पर्छ पनि छैन, तर एक्लो मान्छे शक्तिशाली हुन्छ नि अमितजी।
हजुर,
एक्लो मान्छे शक्तिशाली हुन्छ किनभने उसलाई कुनै किसिमको डर हुन्न के, म गर्छु, मसँग तागत हुन्छ।
Let's go सबैजना।
आधा इनर्जी श्रीमतीले खान्छ, यत्र तागत हुने। हामी त केही गरौँ भने अब यी एकजनाले म्युजिक भिडियोमा एउटा छ सर यसो अफर गर्न पर्यो भन्छन्। अब म्युजिक भिडियोमा काठमाडौँ जानको लागि मलाई 10 पल्ट सोच्नुपर्छ श्रीमतीको, डिस्टर्ब भयो नि त। अनि सिङ्गल भएको भए यति बेलासम्म म
त्यो सोध्न नदिने पनि कुराहरू हुन्छ, किनभने तपाईँलाई सोध्न दिने, सोध्न बाध्य बनाउने के कारणले भन्दाखेरि तपाईँले त्यस्तै हरकत गर्नुहुन्छ। तपाईँलाई पोखरामा यसो बहिनी भेट्न पठाएको काण्ड गरेर आउनुहुन्छ, अनि कसरी हुन्छ त? हातमा
यार मेरो त नामै काण्ड हुने भयो यार अमितजी यार।
हात समातेर अब पुरा गल्ली गल्लीमा नचाउँदै हिँड्नुहुन्छ त अनि के गर्ने?
काण्ड काण्ड हुनु मैले छोएकै छैन, मान्छेले साँच्चैको सिरियसली सम्झ्यो कि यार मेरो बुढीले मलाई घुम्न दिन्न यार,
अनि अनि अनि
गर्दै नगरेर कामलाई यार काण्ड काण्ड भनेर यार।
अनि अरू बेलामा पनि अब जस्तो जुन दिन बुहारी घरमा हुँदैन त्यही दिन पुरा केटी आज त मक्ख छ म, वा यस्तो छाती साथी फुलाएर कपाल सपाल कोरेर राति हुँदा कसले कपाल कोर्छ? राति 12 बजे राति हुँदा कपाल कोरेर पुरा तम तयार भएर चिटिक्क परेर पुरा गरेर बसिया हुन्छ।
अब कपाल कोर्न पनि पाइनँ त्यसो भए।
अनि केटा मान्छेले राति हुँदा कपाल कोरे मैले देखाएको छैन यार, साथी हो साँच्ची हो।
हे प्रभु ये क्या हुआ?
अनि सुन्नु त, यो कसैको नभएको त्यो जुल्फे होइन, पुरा यता मिलाएको छ उता मिल्ने भए पनि हुन्थ्यो, फेरि अलिकति चिटिक्क मिल्यो भए नि हुन्थ्यो। ल हेर्नु, यो त घरिघरि के लाग्छ मलाई थाहा छ साथीहरू, यो पक्कै त्यहाँ कि जुम्रा परेको छ कि चाया परेको छ, त्यो सु सु झारे जस्तो लाग्छ, कनाको होला क्या। अब हातले कनाउनु त मिलेन जुम्रो।
हेर्नु यो जाडो महिनामा एउटा सेतो खस्छ यार, यो भनेपछि म धनी बेचेको मोती खस्छ यार, धनी पनि कति भयो यार, मोती खस्छ टाउकोबाट यार।
जिन्दगीमा नुहाउने होइन रहेछ, 3 महिनामा एकचोटि नुहाउनु, अनि कहाँबाट हुन्छ?
ए आउँदो पुस्ताको लागि मैले पानी बचाएर राखेको छु के,
अनि अनि सोध्नु त,
let's save the water.
कहाँ कहाँको पानी बचाएर राखेको थाहा। अनि सकियो नि, नुहाइ गएन अरे त।
अब चाहिँ फेरि भोलि फेरि कुन देशमा जाने प्लान छ अमितजी? अब जर्मनदेखि कता जाने?
Thank you so much, thank you, thank you. यसपाला 2-3 देश छ, अब हेरौँ।
कुन ठाउँ
welcome Shiv दाई। यहाँबाट फ्रान्कफर्ट जान्छु, लक्जमबर्ग जाने विचार छ, अनि त्यसपछि त्यता त्यता हुँदै अनि फ्रान्स हुँदै अनि अब हेरौँ स्विजरल्यान्ड जाने पनि विचार त हो, भएन भने अनि फर्केर अनि ब्याक टु नेपाल।
कति घुम्नुहुन्छ यार?
आजसम्म मेरा साथीहरूले, मेरा मित्रहरूले मलाई, मेरा भाइ बहिनी, मेरा दाजुभाइ, मेरा बा आमाहरूले जतिजनाले मलाई टिकटकमा गिफ्ट हान्नु भएको छ त्यो पैसाले मैले निकालेर अहिले यो घुम्न पाइरहेको छु, यो अवसर पाइरहेको छु। धेरै धेरै thank you so much भन्छु क्या।
म त्यहीँ चाइना जान पाएको कति खुसी हुन्थ्यो यार, उहाँ जर्मन पुगिसक्नु भयो यार। म अहिलेसम्म राम्रोसँग नेपाल घुम्न पाएन यार तपाईँ यार।
तर तपाईँ त चाइना नजानुहोस् है भन्छु।
किन?
चाइनाको कुरा आज छ भोलि छैन भन्छ, अनि तपाईँ पनि त्यस्तै हुनुभयो भने त बर्बाद हुन्छ नि। अनि चाइनाले फेरि डुप्लिकेट ट्याक्कै बनाइदिन्छ, तपाईँ जस्तै अर्को डुप्लिकेट बनाइदियो भने
श्रीमतीलाई गाह्रो।
श्रीमतीलाई के गाह्रो, तपाईँलाई चाहिँ गाह्रो हुन्छ नि। तपाईँले जति पनि काण्ड गरेको सबै त्यो मान्छेले काण्ड गर्ने भयो नि त। फेरि
तपाईँ अहिलेसम्म चाइना जानुभयो?
चाइना गएको छु खासामा। हजुर,
खासा पनि कता र?
खासा भने हाम्रो जिल्ला उदबटी
हाम्रो जिल्ला मतलब
सिन्धुपाल्चोकसँग जोडेको चाइना होइन,
सिन्धुपाल्चोक, रसुवा,
रसुवासँग जोडेको चाइना होइन, उपर मुस्ताङसँग जोडेको चाइना होइन।
त्यो बोर्डरसम्म जानुभयो?
अँ, कतिवटा बोर्डरको नाम दिदिउँ।
त्यहीँ जानको लागि पनि पुरा पासपोर्ट चाहिन्छ त नि। इन्डिया आएर पनि केही पनि नचाहिने है, कति फाइदा।
चाहिँदैन नि पासपोर्ट, चाहिँदैन नि,
लौ चाइनामा त पर्छ यार।
चाहिँदैन। तपाईँलाई फोटो टाँसेको एउटा कार्ड यसो देखाइदिएपछि जा भन्छ।
किन
हजुर, नेपाली पढ्न आउँदैन नि त उसलाई, के थाहा उसलाई कुन चाहिँ हो के हो भनेर।
किन त्यस्तो यार? मै बेकुफ भएँ यार।
Thank you so much, thank you. के हो मैले
जुन पनि भाषा बोल्नु तपाईँलाई त इजी छ, सजिलो छ, हामीलाई त गाह्रो छ यार।
म एकदमै पर्फेक्टसँग कुन चाहिँ भाषा बोल्छु थाहा छ तपाईँलाई?
स्पेनिस
नै, Nepali. Thank you Ratu, thank you so much, thank you.
तपाईँलाई नेपाल र इङ्ग्लिसमा कुन चाहिँ भाषा आउँछ?
Nepal र इङ्ग्लिस बाहेक हिन्दी।
ए यार त बर्थडे नै स्पेसल हुने हो यार। जसलाई पनि आउँछ नि यार।
कहाँ आउँछ हिन्दी भाषा? मैले स्पेनमा बस्दाखेरि सिकेको, सँगै काम गर्ने मान्छेसँग बोलेर।
स्पेन
अँ, नत्र आउँदैन थियो हिन्दी भाषा मलाई।
इन्डियाको मान्छे हुनुहुन्छ र काम गर्ने
अँ, सँगै त्यो पाकिस्तानको पन्जाबी थियो, अनि उसँग पन्जाबी बोल्दा बोल्दा सिकेको, तुसी र सुसी भन्दै।
तुसी तुसी र सुसी।
Thank you so much. ए, कस्तो खालको चस्मा आयो, thank you. नयाँ नयाँ गिफ्ट आएछ फेरि। Thank you so much, thank you है साथीहरू। मेरो चेन्ज भएको छैन होला, ग्यालरी चेन्ज हुन्छ फेरि अटोमेटिक ग्यालरी आएपछि।
तुसी र सुसी है।
Let's go.
तुलसी के गर्दा?
Thank you so much. Let's go, double tap, let's go, took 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 took.
M plus bro welcome back हजुर। एम प्लस तुलसी के गर्दा?
त्यस्तो हो।
आज 36 दिन छ अमितजी यार। आमा
तपाईँलाई कतिवटा ल्याङ्ग्वेज आउँछ?
यार, म यसो कहिले काहीँ भोजपुरी यसो बोल्छु, नेपाली आउँछ, इङ्ग्लिस आउँछ, हिन्दी आउँछ।
आज भोजपुरीमा एउटा गीत सुन्नु न त।
लली लली होटवा से चुवत बेलाली, लली लली होटवा से चुवत बेलाली, अमर पाली रे अमर पाली रे, मन करे कच देना खाली, अमर पाली रे मन करे कच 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 खाली। लैका त लैका बुढवा के मनवा सन के।